तिमी त मेरी अनमोल प्रेमकी खानी, स्वर्गकी परी धरतीमा मेरा बाबुकी एकमात्र रानी। आमा, तिमी त मेरी अनमोल प्रेमकी खानी, स्वर्गकी परी धरतीमा मेरा बाबुकी एकमात्र रानी। साउने झरीमा कहिले गोठ खेत अनि भान्सामा जानी। हो, साउने झरीमा कहिले गोठ खेत अनि भान्सामा जाने, बाबुकी मात्र हैन छिमेकीमा पनि तिमी आँखाकी नानी, बाबुकी मात्र हैन छिमेकीमा पनि तिमी आँखाकी नानी। चार छोरीकी आमा तिमी, हो, चार छोरीकी आमा तिमी आज चारै दिशा छरिए। सानीले ल्याएको साउने चुरा र टिकुली तिम्रै छेउमा भरिए। सानीले ल्याएको साउने चुरा र टिकुली तिम्रै छेउमा भरिए। तिमीले व्रत रुचान्यौ थाहा छ, तर स्वच्छ मनले पतिको आयु माग्छौ। तिमीले व्रत रुचान्यौ थाहा छ, तर स्वच्छ मनले पतिको आयु माग्छौ। चार व्रतालु घरमा रहे शत्रुको ईर्ष्याको जितमा सदैव दाँच्छौ। चार व्रतालु घरमा रहे शत्रुको ईर्ष्याको जितमा सदैव दाँच्छौ। शुभ बिहानी, नमस्कार। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahunch.org.np, हाम्रो पात्रो नेपाली पात्रो लगायत हजुरले हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाई विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। हामी आज अङ्क 30 मा रहेका छौँ। पक्कै पनि श्रोता, कार्यक्रम साहित्य दर्पण आउने गर्छ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर हामीलाई साथ दिनुहोला। विशेष गरी हामी तपाईको माझमा प्रस्तुत गर्ने गर्छौं साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, उपन्यास, गाउँखाने कथा, शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका। साथै यदि हजुरहरूले पनि पठाउनु भयो भने हामी तपाईको लेखलाई पनि हामी यहाँनिरबाट वाचन गरिदिनेछौँ। यदि तपाईँ अन्यलमा हुनुहुन्छ, कसरी पठाउने होला भनेर सोच्दै हुनुहुन्छ भने हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरले मोबाइल नम्बर 9805957003 मा पनि वाट्सएप म्यासेज गर्नुहोला। साथै prakritipun1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। यदि तपाईँले पठाउनुभयो भने हामी एक हप्ताभित्रमा हजुरको त्यो लेखलाई यहाँनिरबाट वाचन गरिदिनेछौँ। हजुर श्रोता, के छ हालखबर, सन्चै हुनुहुन्छ नि? आज श्रावण 6 गते। हिजो मात्रै हामीले यो महिना श्रावणको पहिलो हप्ताको सोमबार मनाइसकेका छौँ। शिवजीको नाउँमा हामीले हाम्रो यो महिना दिनलाई समर्पण गरिसकेका छौँ है। हामीले यहाँनिर मेहेन्दी, हरियो चुरा, रातो चुरा र पहेँलो चुरा पनि लगाइसकेका छौँ। विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले चाहिँ यो जो श्रावण महिना छ विशेष रूपमा मनाउने गर्नुहुन्छ। मांसाहारी पनि शाकाहारी बन्नुहुन्छ र आफ्नो त्यो घर परिवारलाई सुख शान्ति होस् भनेर चाहिँ अघि बढ्नुहुन्छ। विशेष गरी जो महिला हुनुहुन्छ हैन, विवाहित महिला, उहाँले चाहिँ आफ्नो श्रीमानको लामो आयुको लागि साथसाथै उहाँले गर्ने सम्पूर्ण क्रियाकलापहरू परिवारको उन्नति प्रगतिको लागि व्रत बस्ने गर्नुहुन्छ भने जो अविवाहित महिला हुन्छ उहाँले चाहिँ आफ्नो श्रीमान एकदम राम्रो, असल, निष्ठावान होस्, साथै घर परिवारमा पनि राम्रै होस् भनेर चाहिँ व्रत बस्ने गर्नुहुन्छ। मैले पनि व्रत लिएको छु। हजुरलाई लाग्छ होला यो केटी चाहिँ राम्रो श्रीमान पाओस् भनेर चाहिँ व्रत बसेको होला जस्तो लागिरहेको छ भने तपाईँ भ्रममा पर्दै हुनुहुन्छ, हुनसक्छ कुनै हदसम्म, तर विशेष गरेर चाहिँ मैले फोकस गर्ने भनेको हामीले आफ्नो परिवारलाई जो छ हैन, जस्तो छ, जे गरी हाम्रो जिन्दगी चलिरहेको छ त्यो कुरालाई चाहिँ निरन्तर रूपमा चलाउनको लागि, आफ्नो मम्मी बुवालाई एकदम धेरै माया गर्नुको लागि र यदि हामीले व्रत बस्यो भने चाहिँ राम्रै धेरै फाइदाहरू पनि हुने गर्छ है। हामी जो मान्छेहरू हुनुहुन्छ हैन, धेरै खानेकुराहरू जसले हामी यो महिनाभरि नै हामी मासु माछा त्यसै गरी अन्डाहरू खाने गर्दैनौँ हैन, त्यसैले गर्दा पनि हामी यहाँनिर हामी शाकाहारी भइरहँदाखेरि हरियो चिजहरू त्यसै गरी फलफुलहरू खाने गर्छौँ, जसले हामीलाई फिजिकली, मेन्टली र इमोसनल्ली पनि के गर्छ, एकदम धेरै फाइदा दिएको हुन्छ। हामीले यसो विचार गरिरहँदा मासु खाएको बेलामा र फलफुलहरू जस हुन्छ नि हैन, त्यस्ता चिजहरू खाएको बेलामा चाहिँ धेरै डिफ्रेन्स पाउन सक्छौँ। मलाई लाग्छ हाम्रो हिन्दू धर्म अनुसार हाम्रो देवी देवताले कति मासु खाइरहेको होला, कति अपराध गरिरहेको होला। केही न हदसम्म हामीले यदि कुनै न कुनै प्रभावहरूलाई चाहिँ यहाँनिर ल्याइदियो भने चाहिँ उसले अलिकति हदसम्म चाहिँ शान्त हुन सक्छ होला है भन्ने कुराले पनि ल्याइदिनु भएको होला भन्ने पनि मलाई यहाँनिर विश्वास लाग्छ हैन। हामीले त्यो कुरालाई पोजिटिभली ल्याउनुपर्छ र कुनै पनि व्यक्तित्वहरू हुनुहुन्छ भने हामी आफ्नो धर्ममा विश्वास गरौँ। हामीले गर्ने कुनै पनि क्रियाकलापहरूलाई कति धेरै नराम्रा कुराहरू हुन्छन् नि है हाम्रो जीवनमा, त्यो कुराहरूलाई त्याग गर्नको लागि पनि हामीले भगवान सामु क्षमा माग्ने होला। मान्छेहरूले भन्न सक्छन् भगवान कहाँ छ, यहाँ छ, यहाँ उहाँ टाइपको हाम्रा प्रभावहरू अझै धेरै पनि छन् हैन। यहाँनिर कुरा पनि गरिएको हुन्छ। तर विशेष गरी यो श्रावण महिनालाई चाहिँ हामीले आफ्नो यो काबुमा ल्याउनको लागि चाहिँ र साथसाथै यो सँगसँगै हामीले कृष्ण जन्माष्टमी साथै तीज पनि आउने गर्छ। अब लगत्तै सबै मान्छेहरूले चाहिँ के गर्छन् भने दरहरू खाने हैन, ठाउँ ठाउँमा भेला हुने, रमाइलो मोज मस्ती गर्ने कुराहरू रहेका हुन्छन्। र हामीले आफ्नो जिन्दगीलाई वर्षभरि खाने चिजलाई चाहिँ हामीले 2-3 महिनामा अरूलाई देखाउने लोभमा चाहिँ हामीले खेर फाल्नुहुन्न। धेरै कुराहरू जोडिएका हुन्छन् हाम्रो जीवनमा, शिक्षा, स्वास्थ्य, रोजगार साथै सम्पूर्ण चिजबिजहरू। विदेशमा जानुभएका पुरुष दाजुभाइ, दिदी बहिनी सम्पूर्ण हुनुहुन्छ होला। पुरुष मात्र जान्छन् भन्ने छैन, अहिले महिला पनि कति धेरै देशहरूमा आफ्नो परिवारको निमित्त जानुभएको छ। उहाँ श्रीमानले कमाएको पैसा यहाँनिर खर्च गर्ने र श्रीमतीले गरेको पैसा यहाँ श्रीमानले खर्च गर्ने धेरै कुराहरू हुन सक्छन्। त्यो कुरालाई चाहिँ एकदम धेरै मनन गर्नुपर्छ। हामीले आफ्नो घाँटी हेरेर हाड लिनुपर्छ। यो कुराहरू हामीले पहिलेदेखि नै जान्दै आइरहेका छौँ भन्न चाहे। र मैले पनि यहाँनिर यसो कुरा गरिरहँदा हैन लाग्न सक्छ, मैले बढ्ता कुरा गर्न सक्छु, सानो मान्छे होइन, ठुलै कुरा गर्यो भन्ने जस्तो पनि हुनसक्छ। तर ठिकै छ, जसले जस्तो सुन्नुहुन्छ बुझ्नुहुन्छ त्यो नै कुरा नै राम्रो हो। सो अरूको देखासेखी नगरौँ, आफ्नो यो स्वास्थ्यमा ख्याल गरौँ। हाम्रा भगवान रूपी हाम्रा बाबु आमा हुनुहुन्छ, उहाँहरूलाई एकदम धेरै केयरिङ गरौँ होइन। हामीले आफ्ने गर्ने सम्पूर्ण प्रार्थनाहरूमा आफ्नो जिन्दगीको हरेक समयलाई एउटा महत्त्वाकांक्षीको रूपमा ल्याउँ होइन। हाम्रो यो सफलताको शिखरमा पुग्ने सम्पूर्ण चिजबिजहरूलाई मस्तसँग अगाडि बढाउँ भगवान सामु होइन। भगवानलाई हामी देख्न सक्दैनौँ तर भगवानले हामीलाई देखिराख्नु भएको हुन्छ भन्ने कुराहरू हामीले जान्न सक्छौँ, बुझ्न सक्छौँ। त्यसैले हजुरले कहीँ पनि कतै पनि गल्ती काम नगर्नुहोला। भगवानले हजुरलाई सधैँभरि माफ गर्नुहुन्न। जस्तो आफूले देख्छौँ, जस्तो हामीले भोग्छौँ, त्यो जस्तो समाज छैन यहाँ। दिन प्रतिदिन विकृतिहरू बढ्दैछन्। सो ठिक छ, हजुरलाई श्रावण महिनाको धेरै धेरै शुभकामना। आउँदा दिनहरूमा धेरै प्रगति गर्नुहोला होइन, त्यही नै शुभकामना दिन चाहे मेरा सम्पूर्ण श्रोताहरूलाई लगायत तपाईँ सम्पूर्णलाई चाहिँ कुराहरू यहाँबाट वाचन नै गरिदिएँ है। हजुरको त्यो स्वास्थ्यको लागि एकदम धेरै धेरै कामना छ। आफूलाई कहिले पनि तल्लो दर्जामा नसोच्नु होला, तपाईँ अवश्य पनि एक दिन माथिल्लो दर्जामा पुग्न सक्नुहुन्छ भन्न चाहे। यसै गरी अब भने म तपाईँको माझमा एउटा कविता वाचन गर्न गइराखेको छु। लक्ष्मी प्रसाद देवकोटा भिखारी नामक कविता सङ्ग्रहबाट ल्याइएको बादल शीर्षकमा रहेको यो कविता तपाईँको माझमा अब भने म वाचन गर्दैछु। स्वीकार्नुहोस् अबको पालोमा कविता हजुरकै लागि। हामी सन्तति हौ अगाड जलका, ग्रीष्म ऋतुको जन्म हो, हाम्रो जन्म हुँदा महोत्सव थियो, सारा उज्यालो सफा। हामी सन्तति हौ अगाड जलका, ग्रीष्म ऋतुको जन्म हो, हाम्रो जन्म हुँदा महोत्सव थियो, उज्यालो सारा सफा। हाँस्थे सुरेर छालमा उछलिँदा चलपल्ल गरी नाच्थे, टाढासम्म हावा निमन्त्रित थिए, चल्थे बडा तेजले। टाढासम्म हावा निमन्त्रित थिए, चल्थे बडा तेजले। हाम्रो व्योम विहारको मन थियो, हाम्रो व्योम विहारको मन थियो, उचा थियो कामना। हामी सुस्त चढ्यौ सफा किरणका साना मसिना सिँढी। हामी सुस्त चढ्यौ सफा किरणका साना मसिना सिँढी। माथि माथि चढ्यो मिल्यो र फिजियो आकाशको क्षेत्रमा, बोकी चल्छ हावा डुलाउन जगत डाँडा पुरी जङ्गल, बोकी चल्छ हावा डुलाउन जगत डाँडा पुरी जङ्गल। हेर्छौ दिव्य प्रदर्शनी पृथ्वीको डाँडा र मैदानको, खाल्डा खोज हिमालका र वनका नङ्गा र उद्यानका, खाल्डा खोज हिमालका र वनका नङ्गा र उद्यानका, नाला निर्मल नागबेली जलका, ती निर्झरी झाडीका, झुत्रा झोपडीका सफा सदनका, प्रासादनका वीथिका, झुत्रा झोपडीका सफा सदनका, प्रासादनका वीथिका। बादल, लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको यो कवितामा हामी बुझ्न सक्छौँ ग्रीष्म ऋतुको हाम्रो जन्म हो रे है। हामी सन्तति रहेका छौँ जलका। हामीलाई अवगत नै छ हाम्रो शरीरमा धेरैभन्दा धेरै पानीको मात्रा हुन्छ हैन। हामी जन्मिँदाखेरि हाम्रा बुबा आमाले एकदम धेरै महोत्सव हैन, उहाँलाई धेरै खुसी लागेको हुन्छ। गाउँभरिका मान्छेहरू घेरिएका हुन्छन् हामीलाई हेर्नको लागि। र एउटा बच्चा जन्मिरहँदाखेरि उसको जो पहिलो दिन हुन्छ सम्पूर्णमा खुसी छाएको हुन्छ। उसले के गर्ला, कस्तो गर्ला भोलिका दिनमा, कस्तो धेरै कुराहरू सोच्छौँ नि है हामीहरू। यहाँनिर सूर्य र छालको पनि कुरा गरिएको हुन्छ। टाढा टाढासम्म रहेका हावाहरू रहेका छन् जसलाई हामी निमन्त्रित गरेका छौँ। यहाँनिर बडो चालका साथ चलिरहेको छ। हामी आफ्नो मनलाई एकदम माथि माथिसम्म कामना गर्छौँ। हामी एकदम सफा किरणका साना साना मसिना सिँढीहरू चढिरहेका छौँ रे है। हामी यहाँनिर आकाशको कुरा गरिरहँदा आकाश एकदम निलो छ। मैले सानो हुँदाखेरि सोच्ने गर्थेँ आकाश किन निलो हुन्छ होला हैन। हाम्रा जो बालक मन हुन्छ हैन, डाँडा किन त्यति माथि होला, हामी त्यो डाँडामा चढ्यौँ भने चाहिँ आकाश छुन्छ होला नि है भन्ने खालका थुप्रै कुराहरू हामी प्रश्न आउने गर्छ। अहिले रेडियोमा म कार्यक्रम चलाइरहँदा मैले पहिले जो बालक अवस्था थिएँ त्यतिखेर मैले सोच्ने गर्थेँ मान्छे कसरी रेडियोभित्र पस्छ होला है, पसेर कसरी कुरा गर्छ होला है भन्ने कुराहरू मेरो मनमा धेरै नै आउने गर्थ्यो क्या त्यति बेला हैन। अहिले आफूले यसरी चलाइरहँदाखेरि र अहिले एकदम धेरै सामाजिक सञ्जालहरू देखिरहँदा पनि हामी धेरै कुराहरू सुन्ने बुझ्ने गर्छौँ। तर त्यो अवस्था थियो बाल्य अवस्था जहाँ मोबाइल टिभीका कुराहरू हुँदैनथे हैन, एउटा रेडियो हुन्थ्यो। हामी हरेक शनिबारमा त्यहाँनिर मैले सधैँ साथीसँग मनका कुराहरू सुन्थेँ हैन। त्यो कुराहरू हामीले जो हाम्रो बाल्य अवस्था चाहिँ एकदम राम्रो थियो। हामी आकाशलाई हेरेर हामी हाम्रा अग्रजहरूले पत्ता लगाउन सक्नुहुन्थ्यो, घामलाई हेरेर समय बताउन सक्नुहुन्थ्यो। त्यो समयहरू अहिले धेरै परिवर्तन भइसकेका छन् हैन। त्यो कुरालाई पनि यहाँनिर हाम्रा एकदम धेरै शिष्ट विशिष्ट व्यक्तित्वहरू को मध्ये लक्ष्मीप्रसाद देवकोटाले पनि यहाँनिर हामीलाई धेरै कुराहरू दर्शाउनु भएको छ। यहाँ खाल्डा खोजहरूको हिमालहरूको कुराहरू गरिरहनु भएको छ हैन। डाँडा मैदानहरू नाला निर्मलहरू त्यति बेलाको समयमा चाहिँ त्यस्तो थियो होला क्या हैन। पृथ्वीमा अहिले पो विकास निर्माणका काममा हैन विभिन्न किसिमका यहाँनिर सङ्घ संस्थाहरू खोलिएका छन्, विकास निर्माणका कामहरू भइरहेका हुन्छन्। हामीले जङ्गलहरू फरानी गरेर बाटोहरू निकालिरहेका हुन्छौँ हैन, मैदानहरू खेल्नको लागि यहाँनिर बनाइरहेका हुन्छौँ। त्यति बेलामा त्यो समयमा पनि थियो होला हैन। हामी नजन्मिनु त पूर्वक हैन हाम्रा पुर्खाहरू पनि हुनुहुन्छ उहाँ सँगसँगैका, त्यसैले त उहाँले लेख्नुभएका कृतिहरू यहाँनिर छापिएका छन्, लेखिएका छन्, भनिएका छन् हैन। ग्रीष्मको यहाँनिर सिजन रहेको छ, जन्म उत्सवका कुराहरू ल्याइएका छन्। यदि हाम्रा पुर्खाहरूले त्यो किसिमका कुराहरूलाई नल्याइदिएको भए सायद हामी खोलाबाट हाम्रो सभ्यता सुरु भएको यो यात्रालाई हामी यहाँनिर एउटा सहरमा लिएर अन्त्य गरिएको छ हैन। हामी विश्वको जुनसुकै कुनामा जाउँ तर मानव सभ्यता भएको चाहिँ यहाँनिर विश्वास गरिन्छ खोलाबाट नै हैन। खोलामा रहेर, खोलाको छेउछाउमा रहेर अहिले पो यहाँनिर विकृतिहरू छन्, यताउता कुराहरू धेरै कुराहरू आउने गर्छ। तर त्यति बेलाको समयमा हैन बादल एउटा छानो थियो हैन, धेरै कुराहरू यहाँनिर रहेका छन्। बादलको कुरा रहेको थियो हैन। बादल जति निलो छ त्यति निर्मल छ हैन, एकदम ठुलो फराकिलो छ। यसैले हामीलाई छानो बनाएर हामी यहाँनिर बसिरहेका छौँ। एकदम धेरै मलाई मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, हामीलाई सम्पूर्णलाई मन परिसकेको छ भन्न चाहे है त।
कवितासँगै अब भने म तपाईँको माझमा वाचन गर्दैछु एक चिहान उपन्यास हृदय चन्द्र सिंह प्रधानद्वारा लेखिएको पृष्ठ 109 सम्म वाचन गरिसकेको छु। यदि तपाईँले छुटाउनु भएको छ र मलाई सुन्न मन छ भन्नुहुन्छ भने हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर सुन्न सक्नुहुन्छ। साथै हजुरले युट्युब च्यानल प्रकृति रामजाली मगर त्यहाँनिर गएर पनि हजुरले पहिलेका अङ्कहरू सुन्न सक्नुहुन्छ, सुन्नुहोला भन्न चाहे। र अब भने म तपाईँको माझमा आज समाप्त, यसको समाप्त नै हुन सक्छ होइन यो उपन्यासको, र आज पृष्ठ 110बाट वाचन गर्न गइराखेको छु। स्वीकार्नुहोस् अबको पालोमा एक चिहान हजुरकै लागि। सबैलाई होसियारीको चेतावनी दिँदै नानी थङ्कुलाई घरमै छोडेर खेतमा काम गर्न जाने अनुकूल मिलाएका शिवनारायण एक्लै त्यति बेलै खेततिर दौडे। रातभरिको छर्लङ्ग अनिद्रामा शिवनारायणले नानी थङ्कुको बारेमा निकै चिन्ता गरे, नाना सोच विचार गरे। अब नानी थङ्कुलाई झट्ट एउटा सुपात्रसित बिहे गरेर नदी यसै राखी छोड्नु उनले ठिक ठानेनन्। त्यसैले आफैले नानी थङ्कुलाई एउटा सुयोग्य वर खोजी गरेर पनि 2-4 दिनमै विवाह गरी निश्चिन्तन हुनु पर्यो। रातभरि नानी थङ्कुका बारेमा यस्तै के के अनेक सोचविचार शिवनारायणले गरेका थिए। यही फिक्रीको फेरमा दौडदा दौड गरी शिवनारायणले एक हप्ताभित्रै नानी थङ्कुलाई एउटा सुयोग्य वर फेला पनि पारे। दुलहा हुने केटो म्याट्रिक पास पनि भएको, एउटा मौजाको जमिदार पनि, उमेर मिल्दो नै थियो। सबभन्दा हर्षको कुरा आफ्ना बाबु अष्टनारायण र आफूहरूले पनि विचार र सिद्धान्त अनुसार केटो मधेसी थियो। प्राय चाहिँदा गुणहरूले भरिपूर्ण भएको मधेसी केटो पाएको र आफ्नो र तराईका मधेसी जातिसित वैवाहिक सम्बन्ध जोडिन पुग्ने कुराले शिवनारायण चौपट्टै सन्तुष्ट र प्रफुल्लित थिए। नेवार, पर्वते, मधेसी यी तिनै जाति र संस्कृतिको मेल झन् आफ्नै घरमा हुन लागेकोमा शिवनारायण अत्याधिक खुसी भए, किनभने यी तीन जाति र संस्कृतिको समन्वयन वा स्थापना नभइकन नेपालको उन्नति हुँदै हुँदैन भन्ने उनलाई विश्वास थियो। दुलहा हुने केटा अरू सबै गुणमा साथसाथै स्वस्थले पनि योग्य छन्। उनको घर सर्लाही जिल्लामा पर्छ। नाम राम खेलावन हो अनि उनको थर कुर्मी, कुर्मी थरलाई राउत पनि भनिन्छ। राम खेलावान राउतको घरमा उनी नै मालिक हुन्, किनभने उनका बाबु, दाजु वा अरू जेठाबाठा कोही छैनन्। दुईजना भाइ, एउटी बहिनी र आमा, बस परिवारको नाममा यत्तिकै। घुमी घुमिकन काठमाडौँ उपत्यकाको खेती गर्ने तरिकाको अध्ययन राम्ररी गरेका थिए उनले। यहाँको प्रणाली अपनाएर मधेसमा पनि यस्तै चलन चलाउने पनि उनको दिलको मुराद थियो। यहाँका किसानहरूलाई मधेसमा लगेर खेती गराउने र उहाँका किसानहरूलाई सिकाउन उहाँले लगाउने विचार पनि यिनले गरेका थिए। खेतका खेत डुल्दै गर्दा राम खेलावान राउतको भेटघाट र चिनजान भएको थियो शिवनारायणसँग। नानी थङ्कु पनि खेतमै काम गरिरहने हुनाले राम खेलावानले देख्न पाइहालिरहेका थिए। नानी थङ्कुमा पनि गुणको कमी थिएन, केही कम थियो त पढाइ मात्रै हो। तर पढेर शिक्षित भए पनि नपाइने गुण राम खेलावानले नानी थङ्कुमा देखिरहेका थिए। नानी थङ्कुको सौन्दर्य र अरू सबै व्यवहारिक गुणदेखि राम खेलावान मुग्ध भएर भित्रभित्रै लोभिरहेका थिए। झन् विवाहको कुरा पेश भइरहँदा त उनी एकाएक आह्लादित भए। दुनियाँमा सबथोक हुन गाह्रो छ, समय लाग्छ, श्रम लाग्छ, बुद्धि खर्चनुपर्छ, तर प्रेम हुन केही गाह्रो छैन। समय लाग्दैन, श्रम र बुद्धिको पनि खर्च हुँदैन। मानिस सजिलैसित एक घडी एकैछिनमै प्रेम सम्बन्धमा जोड्नका लागि निमित्त तयार हुन्छ र गाँठो बाँध्नलाई अगाडि बढ्छ। समान गुण भएका दुई मानिसको दुई हाँस्दो दिल तुरन्तै आँखा झिमिक्क गर्दा गर्दै एक हुन्छ, एक बन्द। उनले जाति हेर्दैन, संस्कृति हेर्दैन, टाढापन हेर्दैन, खानु लगाउनु सुख दुःख केही हेर्दैन। यहाँसम्म कि दुई व्यक्तिको व्यवहार र सम्बन्धलाई चलाउने अघि बढाउने परम साधना भाषा समेत मिल्ने नमिल्ने र जाने नजानेको वास्ता गर्दैनन्। कसैको दिलसित कसैको दिल हाँसेपछि उनीहरू एक हुनलाई तत्पर हुन्छन् र अगाडि बढ्छन्। राम खेलावान रावतलाई क्षणिक दर्शनमै नानी थङ्कु मन पर्न गए जस्तै नानी थङ्कुलाई पनि पुलुक्क हेराइमै राम खेलावान राउत राम्रो लाग्न गएछ।
झन् उनीहरू बीचमा वैवाहिक सम्बन्ध राख्ने प्रसङ्ग आएको हुँदा त उनीहरू सोह्रमा तान्दा एक्का आएको जस्तो भयो। रामखेलावन राउत शिवनारायणको घरमा दुई चार चोटि आउँदैमा शिवनारायणले नानी थङ्कु र रामखेलावन राउत बीचमा मिठो भाव रहेको संकेत पाइसकेका थिए। अर्को कुरा, नानी थङ्कुको बिहे झट्टपट्ट सिद्धाउनु पर्ने पनि थियो। सबभन्दा लायकको कुरा त दुवैजना जोडी मिलाएर आफूले र आफ्ना सिद्धान्तले चाहे जस्तो संयोग मिलिरहेको थियो। त्यसैले शिवनारायण मौका चुकाउने, सुस्त्याइ गर्ने मूर्खता किन गरिरहन्थे? प्रसङ्ग पेश हुनासाथै रामखेलावन राउतले मन्जुर गरे। नानी थङ्कुले पनि स्वीकृति दिइन्। मधेसतिर गएको हुनाले नानी थङ्कुलाई एकचोटि त अलि कस्तो कस्तो लागेको थियो, तर प्रेमको अगाडि दूरता कुरा के कुरा हो र? नानी थङ्कु प्रसन्नै थिइन्। चाँडै घर फर्कनु पर्ने हुनाले विवाहको तिथि भरसक झट्टै तोक्ने प्रार्थना रामलेखनले राउतले गरे। शिवनारायण आफै झट्टै बिहे सिद्धाउन चाहिरहेका, यसैमा पनि उनको सहर्ष स्वीकार पनि गरे। रामखेलावन राउतले अनुकूल मिलाउनु परेको र आफ्नो पनि व्यवहार चलाउनु परेकाले अझ पर्सि नै बिहे गर्ने शिवनारायणले राय दिए। रामखेलावन राउत मात्र किन पछि हट्थे, त्यसै पनि यस्तो मिठो कुरामा मन्जुर गरिहाले। अस्ति पर्सि भनेर 3 दिन बाँकी रहेको तिथि अहिले आज भएर अगाडि बढिरहेको छ। आज नानी थङ्कुको विवाहको दिन। सबै खुसी भएर विवाह सम्पन्न गर्नमा तत्पर छन्, व्यस्त छन्। नानी थङ्कु त झन् यति खुसी छन् कि भन्न लाज मानेर मात्रै उडेर भए पनि चाँडै पुगु जस्तो उनलाई लागिरहेको छ। आफ्नो जातीय नयाँ पोसाक पाइरहँदा नानी थङ्कुको सौन्दर्य झन् चम्केको देखिन्छ। क्रमैसित बेलुका पनि हुँदै आयो। नानी थङ्कुलाई पठाउने सुरसार पनि गरिन लाग्यो। विदाई हुन लाग्दा नानी थङ्कुलाई आमा, दाजु, भाउजूहरूले आशिष दिए। अत्याधिक ममतामय कारण विदाईको बेलामा लतमायाले रोक्न खोज्दा पनि आँसु नचुनाइकन बस्न सकेनन्। भाउजूहरू पनि सबैका आँखामा गहभरि आँसु थियो। दाजुहरूका दिलमा पनि नानी थङ्कुको माया ममताले चिउटेको थियो। करिब 8 बजेतिर एकजना मानिसका साथ नानी थङ्कुलाई विदाई गरी पुर्याउन पठाइयो। उनलाई दाइजोको रूपमा समेत विशेष दिन सकिएनन्। खालि एकजोर चर्खा, हँसिया, हतौडा, कुटो, कोदालो, कोदाली, डलिलेटो आदि बस यत्तिकै दाइजोका साथ जुवाइँलाई उपहार भने एकजोर खर्पन, एउटा डोको, एउटा डालो, नेपाली कुटो, कोदालो, एउटा खुकुरी, एउटा भातगाउँको टोपी र एउटा नेपालको नक्सा पनि दिई पठाएका थिए। ढोकभेट र विदाईसँगै नानी थङ्कु घरका सबै मानिसबाट पाएका आशिष शुभेच्छा सिरोपर गरेर एउटा साथीको साथमा सरासर गइन्। रामखेलावन राउत पुतली सडकमा बसिरहेका थिए। बल्ल उनको प्रतीक्षा पूर्ण भयो। नानी थङ्कुलाई उनले आफ्नै कोठामा पुर्याउन आएका मानिस एकछिन बसी फर्के। रामखेलावन राउतका डेरामा अब आफू र आफ्नी जीवनसङ्गिनी नानी थङ्कु बाहेक अरू कोही छैनन्। यी दुईको भाषा मिल्दैन र एकले अर्काको कुरा त्यति बुझ्दैनन् पनि, तर यिनीहरू आपसमा कुरा गर्न चाहन्छन्, ठट्टा गर्न चाहन्छन् र दुवैजना एकअर्काको दिलमा प्रेम पोखेर आतुर भइरहेका छन्। भाइ बहिनीहरूको व्यवहार सिधाइ हलो भएको साथसाथै असार पनि यसपालि राम्रो भएको हुनाले शिवनारायण अत्याधिक खुसी छन्। रोपाई सिद्धाएदेखि शिवनारायण अहर्निश खेतमै रहेका छन्। खेतमा मेहनत र धावा गरे अनुसार सफलताका चिन्हहरू पनि देखा पर्न थालिसकेका छन्। धानहरू बिरुवाहरू निकै सप्रिएका छन्। यहाँसम्म कि बिरुवाहरूमा धानका बालाहरू मुजुराउन थालिसकेका छन् कि जस्तो लक्षण देखा परिरहेको छ। शिवनारायण नित्रुक्क पानीमा रुझेर पनि खेतमा काम गरिरहन्थे। किसानकी छोरी भएर पनि उनकी स्वास्नी हाकुमाया अलि अल्छी प्रकृतिकी छिन्। शिवनारायण हाकुमायालाई बारम्बार आफूले जस्तै खेतमा तपस्या नै गरिरहन आह्वान गरिरहन्थे। उनी हाकुमायालाई भन्थे, हाकुमाया, तिमी अलि अल्छी छेउ। किसानका सन्तानले आराम गर्नु पाप हो। शरीरमा एक थोपा मात्र रगत बाँकी भए पनि पसिनाको रूपमा निकालेर खेतलाई चढाउनुपर्छ, किनभने किसानको परिश्रम र पसिना नै जगतको जीवन हो र जिन्दगीको ज्योति हो। तपाईँ त मलाई सधैँ सुतेर खाइरहेकी छ जस्तो कुरा गर्नुहुन्छ। के त्यस्तो आराम लिइरहेको छु र मैले? एकछिन आराम गरेको। एक दिन हाकुमायाले झर्केर भने, लौ न त, आराम लिएकी छैनौ भने जाऊ न काम गर्न। अलि ठट्टाको भावमा शिवनारायणले भने, के काम गर्नु छ र अहिले? हाकुमायाले भने, खेतमा धानको शत्रु झार केलाउनु छ। एउटा एउटा झार खोजी खोजिकन उखेल्नुपर्छ हाकुमाया। झार घाँसले बिरुवाहरूलाई साह्रै हानि गर्छ। उसले प्रथम त बिरुवाहरूको स्वास्थ्यलाई खान्छ। झार बढ्नको बिरुवाको स्वास्थ्य नष्ट भई धानका बालाहरूमा घुस धमराहरू बढ्ता हुन्छन्। फलिरहेको धानमा पनि रस कम हुन्छ। गेडामा पुष्टता हुँदैन। अर्थात् मोटामोटी भन्नुभयो भने धान एकदम कम हुन्छ।
शिवनारायणले भने, भो भो, धान बढ्दा फलाउन सकेर मात्र हामीले कुन सुख पाएका छैनौँ र? कुन किसानले दरबार बनाउन सकेको छ? खेत भने सधैँ यसरी मरिरहेका छौँ। खाने बेलामा भने कहिले पेट भर्न पाउँदैनौँ। अरू वर्षामा कति दिन बिना एकादशी पनि उपवास र निराहार उत्तिकै बस्नुपर्छ। मुसुक्क हाँस्दै हाकुमायाले भने, खान त पाएनौँ हामीले, लौ हो र भनौँ, तर संसारमा लाई खुवाउन त पाएका छौँ नि, यो हाम्रो सानो अहोभाग्यको कुरा हो। शिवनारायणले पनि हाँस्दै भने, लौ हिँड्नुहोस्, तपाईँसित को कुरा गरिरहन सक्छ। हाकुमाया र शिवनारायण दुवै मिलेर खोजी खोजिकन खेतमा झार घाँस उखल्न थाले। उनका केटाकेटीहरू पनि नाङ्गै भएर झार उखल्ने काममा लागिरहेका थिए। उनलाई दुःख होइन, शिवनारायणले तालिम सम्झेका थिए। खेतमा घाँस उखाल्दै शिवनारायणले आफ्ना छोराछोरीहरूसित कुरा गरिरहेका थिए। यसपालि त असार ज्यादै राम्रो भएको हुनाले हाम्रो मेहनत अनुसार खेतमा पुरै बाली फल्नेछ। घर पनि हामी यसपालि कायदा साथ मर्मत गर्नेछौँ। हर्षनारायण र नानी थङ्कुको बिहेको भोज पनि खुवाउन बाँकी छ। बाली काटिसकेपछि अलिकति धान बेचेर भए पनि यसपालि त एकचोटि सिनेमा हेर्न नहेरी छोड्दैन। बा, हामी पनि सिनेमा हेर्छौँ, लडे भावमा केटाकेटीले भने। हुन्छ हुन्छ, घरभरिका जहान सबै यसपालि म बाइस्कोप देखाउन लैजान्छु, शिवनारायणले भने। साँच्ची एकचोटि मात्र भए पनि सिनेमा हेर्न नङ्के गर्नैपर्छ। नेपालमा सिनेमा आएको यत्तिका वर्ष भइसक्यो, आजसम्म हेर्न पाएको छैन, हाकुमायाले भनिन्। हाम्रो घरमा कहिले पनि आजसम्म सिनेमा हेर्न पाएका छैनौँ, अलि अफसोसको भावमा शिवनारायणले भने। बा, यसपालि धान काटेपछि हामीले सधैँ दुई साग भात खान पाउनेछौँ। मलाई त कोदो, गहुँ, मकैको रोटी, उसिनेको आलु त खान मनै लागेको छैन बा। दाल तरकारी हालेर सुरु सुरु भात मास्दै खान मन लागिरहेको छ, छोराले चाहिँले भनेको। लौ लौ, तिमीहरूलाई त म भात खुवाउँछु, त्यसै त घाँस उखाल्ने काम गर भनेको, सुस्केर हाल्दै शिवनारायणले भने। म पनि सधैँ भात खान्छु बा। ए, मैले पनि त घाँसै उखालिरहेको छु, छोरीले भने। लौ लौ, तिमीहरूलाई म भातै खुवाउँछु, गहका आँसु पुछ्दै हाकुमायाले भनिन्। तपाईँहरू पनि भातै खानुहोस्, छोरीले फेरि भने। घाँस उखाल्ने काम रोकी कम्मरमा हात अड्डाई उभिएर सुस्कुराउँदै शिवनारायणले एकचोटि आफ्ना छोराछोरीहरूको मुख हेरे। पानी परिरहेको थियो, उनीहरू पनि काम गरिरहेका थिए। बढ्ता तोडमा पनि परिरहेको बेला छाप्रोमा गई ओत लाग्थे र पानी कम हुन साथै फेरि खेतमा काम गर्न जुर्थे। पानी अझै पनि परिरहेको छ। खेतमा काम गर्दा गर्दै साँझ पर्यो। हाकुमाया भात पकाउन गइन्। केटाकेटीहरू दिनभरि काम गर्ने रहेका थाकेर भोक लागि भान्सामा भात पर्खिरहे। शिवनारायण छाप्रोको ओसारोमा बसी कहिले खेत कहिले आकाश हेर्दै सुखका दिन अनेक कल्पना गर्दै मनको लड्डु घिउसित खाइरहेका थिए। भात पाक्यो। भात पाकिसकेपछि पनि पानी परिरह्यो, पराती पनि परिरह्यो। बीचबीचमा बिउझेर शिवनारायण खेतको हेरचाह गरिरहन्थे। भोलिपल्ट पनि पानी परि नै रह्यो। बढ्ता पानी परेकाले खेतमा पानी पनि बढ्ता भयो। खेतका निमित्त बढ्ता पानी पनि हितकर छैन, तर पानी परिरह्यो, परिरह्यो, पर्सि पनि परिरह्यो, परिरह्यो। यसरी 3 दिनदेखि अनवरत पानी परिरह्यो। क्रमशः उत्तरतिरको सारो जमिन नै पानी भएर दौडिँदै आयो। वेग बढ्दै आयो। बिस्तारै बाढी हुँदै आएको पनि देखिन थाल्यो। बाढीमा असंख्य धानका बिरुवाहरू बग्दै आएका देखिए। धेरै नै रुखहरू पनि देखिए। यहाँसम्म कि जमिनका ढिस्काहरू ढिस्का नै बगेर आएका हुनाले रुख समेत खडेखडाउ भएर बग्दै आइरहेको पनि देखियो। आफ्नै खेत पनि जलमग्न भइसकेको थियो। आफ्नै घरमुनि पानी समुद्र आइसकेको थियो। आफ्नो छाप्रो पनि छोप्ला छोप्ला जस्तो हुन थाल्यो। छाप्रो बग्दै आएका कति घर काठपात, कति बाख्रा गाई भैँसी पनि बग्दै आएको देखिन थाले। बग्दा बग्दा मानिस पनि बगेर आएका देखिए। बढ्दै आएको बाढीले आफ्नो छाप्रो पनि घेरिसक्यो। डर त्रास भएको कुरा गरी बाध्य भएन। सबै कुराहरू साध्य थिएन। शिवनारायण, हाकुमाया र दुई छोराछोरी समेत चारै प्राणी ओसारामा उभि बाढी बगिरहेको भयङ्कर दृश्य हेरिकन कोलाहल मचाउन थाले। आकाशबाट पानी परि नै रहेको थियो। घरर घरहरू भत्किएको आवाज पनि सुनिन थाल्यो। सुमुचामा खेत जलमग्न, विष्णुमती र खेतको कुरै हद छुट्टिएको थिएन। भागेर पनि कहाँ जाने? तपतप आँसु चुहाइरहेको आँखाले एक बाजी आफ्नो खेतको चारैतिर हेरेर त्रस्त भावमा शिवनारायणले सोचिरहेका थिए, पोहोरको समेत कुद तिर्नुपर्छ। अब तलसिंहले के गर्ने हो? उसलाई कसरी रिझाउने? बाढीले असंख्य माल वस्तु, खेत घर बगाउँदै ल्याएको देख्दा देख्दै, हेर्दा हेर्दै बाढीले आफ्नो खेत मात्र होइन, आफूलाई बसिरहेको छाप्रो समेत बगाउन थाल्यो। दुई छोराछोरी समेत शिवनारायण र हाकुमायाहरू एकै डल्ला भई बाढीको भयङ्करतादेखि चित्कार गरिरहेकै थिए। कराउँदा कराउँदै छरर छाप्रो भत्किन थाल्यो र भङ्गालोको अङ्गालोमा बाढीले शिवनारायणलाई छाप्रोसहित हरर बगाएर लग्यो। बाढीमा बग्दै मृत्युको सास फेर्दा फेर्दै शिवनारायणले चिन्ता लिइरहेका थिए। घरमा रहेका मेरा भाइहरूलाई यसपालिको कुद समेतको बोझ लगाइदिने भयो। एकैछिनमा अङ्गालोमा बाँधिरहेका चार प्राणी शिवनारायण, हाकुमाया र दुई सन्तानका लास भएर बग्दै बेपत्ता भए। अब तिनीहरूको तिरो तिर्न पनि ताप मान्नु पर्दैन, किनभने अनि तलसिंहले तिनीहरूलाई समात्न सक्दैन। अष्टनारायण ज्यापुको परिवार अब यस दुनियाँमा छैन। उनीहरूको नामसम्म पनि यहाँ रहँदैन। यहाँसम्म कि 11 सालको भयङ्कर बाढीले इतिहासको पानामा समेत पनि उनीहरूको नाम रहँदैन, किनभने उनीहरू गरिब थिए, किसान थिए। भोलिपल्ट शिवनारायणका लास बग्दै क्याबिनमा जम्मा भइरहे। त्यहाँ अरू पनि धेरै मानिसका लास जम्मा भइरहेका छन्। मानिसहरू लासहरू साथसाथै गाई गोरु, भैँसी, बाख्रा आदिका लास पनि सँगसँगै छन्। हिजो बाढीले बगाएका र हराएका मानिसहरूको हकवालाहरू आए क्याबिनमा लासको थुप्रो छानिरहेका छन्। चिनिएका जति लास अलग अलग राखी कति मानिसहरू छाती पिटी पिटिकन रोइरहेका छन्। परन्तु शिवनारायण, हाकुमाया र दुई बालबालिकाहरू यी चार लासको हकवाला कोही निस्केनन्। यी चारै लासहरू बेसहारित छन्। भोलिपल्ट उनीहरूको घरको भग्नावेशबाट पुननारायण, हर्षनारायण, त्यसैगरी पुतली र लतमायाका लासहरू पनि निस्किए। उनीहरूको यस्तो हृदय विदारक मृत्यु देखेर सारा मानिसहरू शोक प्रकट गर्दै थिए। सबैको घर बनाउने सिकर्मी र बिचरा ज्यामीहरू घर मर्मत गर्न नपाई आज आफ्नै घरले थिचिएर एक चिहान भए। कस्तो अचम्म छ है संसार, जन्मेपछि मर्नै पर्छ, तर यसरी हृदय विदारक रूपमा मरिरहँदा र एकै परिवारहरू सबै सखाप भइरहँदा चाहिँ कसको मन रुँदैन होला। हामी एउटा फिल्म हेरेको भरमा चाहिँ आफ्नो आँखाबाट कसरी किन आँसु झऱ्यो त्यो नै पत्ता पाउँदैन भने यसरी एक उपन्यासमा हृदय चन्द्र सिंह प्रधानद्वारा लेखिएको एक एकदम राम्रो, एकदम उदाहरणीय, जो मान्छेको यो मेल पनि खान सक्छ होइन जिन्दगीमा, किनभने यहाँनिर एक किसानले आफ्नो कर्तव्यलाई पुरा गरिरहँदा आफू बाँच्ने र अरूलाई पनि बचाउने ध्येयले जो खेतमा बसेर आफ्नो परिवारसित आफ्नो परिवार गुजार्नको लागि चाहिँ बसिराख्नु भएको छ, कुरा गरिराख्नु भएको छ। अब चाहिँ हामी पेटभरि खान पाउँछौँ भन्ने आशामा छोराछोरीहरू बस्नु भएको छ। सिनेमा कहिले नहेरेको मान्छेले सिनेमा घर जाने प्रयत्न गरिराख्नु भएको छ। आफ्नो बहिनीको पनि यहाँनिर विवाह गरेर मधेस पठाइसक्नु भएको छ। कस्तो अचम्म छ, घर बनाउने सिकर्मीले एउटा घर नबनाइकन मर्नु भएको छ। ज्यामीहरू घर मर्मत गर्न नपाई आज आफ्नै घरले थिचिएका पनि छन्। कयौँ मान्छेहरू मरेका छन्, कयौँ बाली नालीहरू नष्ट भएका छन्, गाईबस्तु बाख्रा सबै सकिएका छन्। हो नि है, हामी एउटा यो संसारमा आइरहँदा, मैदानमा छरिएर बसिरहँदा के कुरा बुझ्न सक्छौँ भने हामी सबै यहाँनिर आफ्नो भूमिकामा बाँधिएका छौँ। भगवान्ले हामीलाई एक न एक रोलहरू प्रदान गर्नुभएको छ। हामीलाई जसरी प्रष्ट आउनुहुन्छ उहाँले त्यसरी नै हामी खेल्न जान्नुपर्छ, त्यसरी नै हामी उजागर जान्नुपर्छ। यसरी म रेडियोमा अहिले कार्यक्रम चलाइरहँदा मेरो पनि छुट्टै रोल छ। हजुरको सामुमा मैले यस्ता घटनालाई वाचन गरिदियोस् र सुनाइदियोस् सम्पूर्ण सारा दुनियाँलाई कि हामी एउटा किसानको परिवार रहिरहँदा कति दुःख पाउँछौँ र एक सिकर्मीले आफ्नो घर बनाउने प्रयत्न गर्दा गर्दै पनि अरूको घर निर्माण गर्नमा आफ्नो जिन्दगी समाप्त गरिरहँदा पनि आफ्नो घरलाई निर्माण गर्न नसक्दा पनि कस्तो अनुभव हुन्छ होला। एक लतमायाले पनि यहाँनिर कुरा गरिएको छ, हकुमायाको पनि कुरा गरिएको छ, हर्षनारायणको, शिवनारायणको, अष्टनारायणको सम्पूर्णको कुरा सुनिरहँदा गरिरहँदा हाम्रो जीवनमा एकदम धेरै नै प्रभावकारी ढङ्गले आफ्नो जिन्दगीलाई बिताइरहँदा यहाँको दुर्गा प्रसाद जसले डाक्टरको भूमिका खेल्नुभएको छ, उहाँले आफ्नो श्रीमती हुँदाहुँदै पनि अर्काको श्रीमतीलाई ताक्नु भएको छ। भनौँ यहाँ श्रीमती बनाउने प्रयत्न गर्नु भइरहेको छ, किनभने नानीसँग कहिले बिहे भइसक्यो होइन, मधेसतिर भइसकेको छ। हामी बुझ्ने गर्छौँ यहाँ विभिन्न किसिमका उतार चढावहरू हुने गर्छन्, विभिन्न किसिमका हामी यहाँनिर यो एउटा सम्बन्धमा गाँसिन्छौँ, कसैका आमा हुन्छौँ, बुवा हुन्छौँ, भाइ हुन्छौँ, दिदी हुन्छौँ, त्यसै गरी कसैको के हुन्छौँ, माइजू, मामा, छोरा, छोरी, आन्टी, अङ्कल, हाम्रो यहाँ धेरै नै छ हाम्रो सम्बन्ध चाहिँ। यो सम्बन्धलाई चाहिँ कसरी बचाइराख्नु आफ्नो जिन्दगीभर भन्ने कुरा चाहिँ ल्याइएको छ होइन। रामबहादुरको र यहाँनिर शिवनारायणको झगडा परिरहँदाखेरि हेर्लास, देख्लास, खालास होइन भन्ने कुराहरू पनि थिए होइन। हाकुमायाले पनि बेसरी झपार्नु भएको थियो कुरालाई लिएर। हो, जिन्दगीमा हामी थुप्रै किसिमका घटनाहरू घट्ने गर्छन्। हामीले आफ्नो मुखलाई सम्हाल्न सक्नुपर्छ। हाम्रो जवानलाई एकपटक कसैको निमित्त प्रहार गर्यो भने त्यो जिन्दगीभर पनि बच्न सक्दैन होइन। त्यो कुरालाई हामी जिन्दगीभर मनन गर्न सक्छौँ। त्यो कुरा यो व्यक्तिले यसो भनेको, यो व्यक्तिसँग म किन बोल्ने, बोले तापनि म यसको बारेमा अब चाहिँ कति पनि विश्वास गर्दिनँ भन्ने कुराहरू पनि हुनसक्छ। त्यसैले आफू बोल्दा र केही कामहरू गर्दा एकदम धेरै केयर गर्नुपर्छ है। म यति नै भन्न चाहे। हामीलाई यो उपन्यासलाई हृदय चन्द्रशेखर प्रधान लेख्नुभएको उपन्यासलाई आज मैले पूर्णविराम दिएको छु र हजुरले छुटाउनु भएको छ भने हजुरले प्रकृति रामजाले मगर त्यहाँनिर युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ होइन। त्यहाँनिर मैले पोस्ट गरेकी छु, सुन्न सक्नुहुन्छ। हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तैमा सल्लाह सुझाव दिनुहोला भन्न चाहे। र हजुरलाई मन पर्यो होला, हामीलाई भने एकदम धेरै मन पर्यो, त्यो पूर्ण विश्वास लिएका छौँ। हजुरको माझमा लिएर आएको छु आज मैले गजल गल्ली विपिन सलामीद्वारा लेखिएको गजल अबको पालोमा स्वीकार्नुहोस् हजुरको लागि। तिमी किन दुखी छौ, त्यहाँ त्यस्तो को छ र, यहाँ हामी दुखी छौँ, यहाँ त सरकार छ। तिमी किन दुखी छौ, त्यहाँ त्यस्तो को छ र, यहाँ हामी दुखी छौँ, यहाँ त सरकार छ। तिम्रो बैस हाम्रो नजरको कठालो च्यात्थ्यो, अचेल कुन प्रहरी चौकीको हवलदार छ, अचेल कुन प्रहरी चौकीको हवलदार छ। मर्जीले हेर्छ बिर्खे खोला सिमाना रहँदैन, मर्जीले हेर्छ बिर्खे खोला सीमा रहँदैन, मुसाफिर हो एउटै बस्तीमा रहँदैन। ऊ बरफ हो भन्थ्यो उसैलाई हेर्दैछु, बरफ हो भने चर्को गर्मीमा रहँदैन। ऊ बरफ हो भन्थ्यो उसैलाई हेर्दैछु, बरफ हो भने चर्को गर्मीमा रहँदैन। एक तिमी छौ आउँछौ गइहाल्छौ रहँदैनौ, एक पैसा छ गइहाल्छ गोजीमा रहँदैन। मलाई मुठीमा राख्न खोज्नेलाई भनिदेऊ, म त पानी हो कसैको मुठीमा रहँदैन, म त पानी हो कसैको मुठीमा रहँदैन। समझदार पाहुना जस्तो बस्दैन जान्छ, समझदार पाहुना जस्तो बस्दैन जान्छ, साँझ परेपछि घाम कौसीमा रहँदैन। जमाना थियो जमाना खायो जमनाले, जमाना थियो जमाना खायो जमनाले, अचेल तिम्रो तस्बिर सिरानीमा रहँदैन, अचेल तिम्रो तस्बिर सिरानीमा रहँदैन। यसको छाती कुनै हतियारमा छैन, यो कस्तो अचानो यो त मारमा छैन, यो कस्तो अचानो यो त मारमा छैन। मलाई किन्नेले मेरो मनको भाउ सोध्यो, मलाई किन्नेले मेरो मनको भाउ सोध्यो, त्यस्ता रोगीको उपचार संसारमा छैन। यहाँ तुफान नआएको जमाना भयो, फेरि डुङ्गा कसले लग्यो किनारामा छैन। यहाँ तुफान नआएको जमाना भयो, फेरि डुङ्गा छैन, कसले लग्यो किनारामा छैन। उसलाई सबै फुल भन्थे बेचियो होला, नत्र भेट्नु पर्ने हो बजारमा छैन। उसलाई सबै फुल भन्थे बेचियो होला, नत्र भेट्नु पर्ने हो बजारमा छैन। यहाँ बात छ त तर खास बात केही छैन। दिबारमा चाहिने ऐना दिबारमा छैन, दिबारमा चाहिने ऐना दिबारमा छैन। ऊ त सुध्रिसकेको छ भन्छन् सबैले, त्यसो भए ऊ किन बियर बारमा छैन, त्यसो भए ऊ किन बियर बारमा छैन। इमान बाहेक अरू थोक बेचेको छैन, मैले मान्छे त देखेँ ऊ जस्तो देखेको छैन। इमान बाहेक अरू थोक बेचेको देखे, मैले मान्छे त देखे ऊ जस्तो देखेको छैन। सपना जलिरह्यो धुवा उठेको छैन, उसले सायद मेरो शेर पढेको छैन, उसले सायद मेरो शेर पढेको छैन। एउटा गजल छ मेरो साह्रै सुन्दर छ, मैले लेखेको होइन, ऊ तिमीले सुनेको छैन। छिटो हिँड्ने नदी थाकेको गोरु झैँ हिँड्नेछ, अहिले पहाडमा छ मधेसमा पुगेको छैन, अहिले पहाडमा छ मधेसमा पुगेको छैन। चुट्किला सुनाऊ कोही काउकुती लगाऊ, एउटा युगदेखि कोही हाँसेको छैन। चुट्किला सुनाऊ कोही काउकुती लगाऊ, एउटा युगदेखि कोही हाँसेको छैन। त्यो हावा के हावा, त्यसलाई के हावा भन्नु, जसले तिम्रो काँधको सल उडाएको छैन, जसले तिम्रो काँधको सल उडाएको छैन। विपिन सलामीद्वारा लेखिएको यो गजल एकदम राम्रा छन् होइन, शब्द चयनहरू राम्रा छन्। यहाँ कुरा गरिएको छ डुङ्गाको, जसलाई हामी यहाँ भन्न सक्छौँ। एउटा फेरि पनि यहाँ फुलका कुरा गरिएको छ, फुल बेच्नुपर्ने हो नि होइन, बजारमा छैन रे होइन, सुध्रेको मान्छे किन आज बियर बारमा छैन भनेर क्वेसन गरिराख्नु भएको छ। एउटा यहाँनिर गजल लेख्नु भएको छैन, तर तिमीले कसरी सुन्ने छैनौ भन्ने कुरा पनि गर्नुभएको छ। सपना जलेर उडिरहेका छन्। यहाँनिर मर्जीका कुरा गरिएको छ। कसैको मर्जी बिना केही पनि हुँदैन होइन, तर भेलको कुरा रहेको छ जसको सीमा हुँदैन। यहाँ बरफका कुरा गरेका छन्। सम्पूर्ण कुराहरू हामीलाई मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ। अब भने मैले तपाईँको माझमा वाचन गर्दैछु यहाँनिर गाउँखाने कथा हजुरको सामान्य ज्ञानको लागि। पहिलो क्वेसन रहेको छ, पहिले तान्छ मानिसले, पछि मानिसलाई तान्छ उसले, के हो भनेको छ। यसको उत्तर रहेको छ चुरोट। त्यसै गरी पहिले मलाई भिजाउँछन्, त्यसपछि कुट्छन्, कुटेपछि मस्तसँग खाई भोक मेटाउँछन्, के होला भनेको छ। यसको उत्तर रहेको छ चिउरा। त्यसै गरी पहिले माया गर्छन्, पछि कुट्छन्, ओछ्याएर फेरि मोज लुट्छन्, के हो भनेको छ। पहिला चाहिँ माया गर्छन् रे होइन, पछि कुट्छन् रे, अनि ओछ्याएर फेरि पनि मोज लुट्छन् भनेको छ। यसको एन्सर रहेको छ कपास। त्यसै गरी पहिलो सारी फरक कपारी, कालो ओढारमा क्वाप्प हाली, के हो भनेको छ। केरा खाएको चाहिँ यसको उत्तर रहेको छ। त्यसै गरी 5 अक्षरको मेरो नाम, उल्टो सुल्टो एउटै जान छ जान भनेको छ। यसको 5 अक्षर छ अरे उसको नाम चाहिँ, अनि उल्टो सुल्टो गराएर चाहिँ एउटै हुन्छ अरे, के होला भनेको छ। यसको नाम, यसको उत्तर रहेको छ नवजीवन। हजुरलाई केही कुराको अवगत भयो होला, यति मैले भन्न चाहे। आजलाई हाम्रो कार्यक्रम साहित्य दर्पण यति नै। कस्तो लाग्यो कार्यक्रम? कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिनुहोला। भन्न चाहे हजुरलाई सल्लाह सुझाव दिनको लागि 9805959700 3मा वाट्सएप मेसेज गर्नुहोला। हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। भन्न चाहे हजुरको सल्लाह सुझावलाई हामी मनन गर्नेछौँ। त्यसै गरी यदि तपाईँमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो मोबाइल नम्बर 9805959700 3मा वाट्सएप मेसेज गर्नुहोला। हाम्रो पहुँचको फेसबुक लाइभ साथसाथै prakritipun1011@gmail.comमा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। हुन्छ त, यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद। धन्यवाद दिनैपर्छ। मेरो आवाजलाई radio set, mobile set, internet अनलाइनसम्म पुर्याई साथ सहयोग गरिदिनुहुने प्रविधिका दिदी रमा नेपालीलाई, साथै हाम्रो पात्रो नेपाली पात्रोलाई विशेष धन्यवाद व्यक्त गर्दै, अचम्म छ है हाम्रो समाज, मान्छेलाई हेला गर्छन् अनि ढुङ्गालाई पूजा गर्छन् भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता प्रकृति पुन पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभ दिन।